नमस्कार साथीहरू, नेपाली टेक सपोर्टमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा म FZS जुन चाहिँ अहिले एफआई एबिएस भर्जनमा आएको छ FZ 150, यसको बारेमा विस्तृत जानकारी सहित यो बाइकको राम्रो र नराम्रो पक्षहरू के के रहेको छ, यो बाइक तपाईँहरूले किन किन्ने, नेपालमा चाहिँ अहिले एफआई एबिएस भर्जनमा कलर अप्सनहरू कस्तो रहेको छ, तपाईँहरूले ट्याक्स कति तिर्नुपर्छ र यसको मूल्य कति रहेको छ, यो सब विषयमा यो भिडियोमा बताउने नै छु र दसैँ अफरको बारेमा त म छुटाउने छैन। आउनुहोस् त सुरु गरौँ। यसको इन्जिनको स्पेसिफिकेसनबाट। यसको इन्जिनको डिस्प्लेसमेन्ट भनेको चाहिँ 149 सीसीको बाइक रहेको छ। म्याक्सिमम पावर आउटपुट तपाईँहरूले 13.2 हर्स पावरको पाउनुहुन्छ, जुन चाहिँ तपाईँहरूले 8000 रिभोल्युसन पर मिनटमा प्राप्त गर्नुहुनेछ। त्यसै गरी यसको म्याक्सिमम टर्क भनेको तपाईँहरूले 12.8 न्युटन मिटर प्राप्त गर्नुहुनेछ, जुन चाहिँ तपाईँहरूले 6000 रिभोल्युसन पर मिनटमा प्राप्त गर्नुहुनेछ। त्यसै गरी यसको इग्निसन भनेको चाहिँ TCI रहेको छ, ट्रान्जिस्टर कन्ट्रोल इग्निसन। यो चाहिँ एफआई सिस्टम भएको बाइकहरूमा सबैमा TCI हुने गर्दछ। यसको फ्युल डेलिभरी सिस्टम भनेको त मैले भनिहालेँ एफआई सिस्टम रहेको छ। 5 स्पिड गियर बक्सको साथ यो बाइक पाउनुहुनेछ। त्यस्तै गरी साथीहरू यसको ब्रेक र व्हील अनि सस्पेन्सनहरूको कुरा गर्नुपर्दा तपाईँहरूले फ्रन्टमा एबिएस पाउनुहुन्छ। टायर साइज भनेको चाहिँ फ्रन्टमा 100/80 को टायर साइज पाउनुहुन्छ र रेयरमा तपाईँहरूले 140/60 को रेडियल 17 इन्च टायर नै प्राप्त गर्नुहुनेछ। दुईटै टायरहरू तपाईँहरूको ट्युबलेस हुनेछ। र सस्पेन्सन चाहिँ तपाईँहरूले फ्रन्टमा टेलिस्कोपिक फर्क पाउनुहुन्छ भने रेयरमा चाहिँ एडजस्टेबल मोनोक्रस सस्पेन्सन भेट्नुहुनेछ। अरू कुराहरू गर्नुपर्दा चाहिँ यसको सिट हाइट भनेको तपाईँहरूले 790 मिलिमिटर प्राप्त गर्नुहुनेछ। तपाईँहरूको हाइट 5 फुट 2 इन्चदेखि माथि छ भने या तल भए पनि यो बाइक ढुक्क तपाईँहरूले चलाउन सक्नुहुन्छ। त्यस्तै गरी साथीहरू यसको वेट भनेको चाहिँ 137 केजी रहेको छ। हलुका बाइक नै रहेको छ, जुन चाहिँ तपाईँहरूलाई एकदमै कम्फर्टेबल फिल गराउनेछ। त्यसै गरी साथीहरू यसमा तपाईँहरूले फ्युल ट्याङ्क चाहिँ 12.8 लिटरको प्राप्त गर्नुहुन्छ। मिटर कन्सोलहरू सबै डिजिटल हुन्छ, स्पिडोमिटर डिजिटल, लो फ्युल इन्डिकेटरहरू पनि डिजिटल हुन्छ। 1.2 लिटर रिजर्भ पेट्रोल पनि राख्न मिल्छ। फ्युल गज डिजिटल हुन्छ। स्टार्ट भनेको तपाईँहरूले इलेक्ट्रिक स्टार्ट मात्र प्राप्त गर्नुहुनेछ। र साथीहरू कलर अफ ब्ल्याकमा पाउनुहुन्छ, ब्लूमा, लाइट ब्लूमा पनि तपाईँहरूले यो कलर प्राप्त गर्नुहुनेछ। यो तिनवटा कलर अप्सनहरू तपाईँहरूले प्राप्त गर्नुहुनेछ, म भिडियोमा देखाउनेछु। अब चाहिँ कुरा गरौँ यसको मूल्य नेपालमा कति रहेको छ। यसको मूल्य नेपालमा 3,34,900 रुपियाँ रहेको छ। यत्तिको फिचरहरू भएको बाइकलाई तिर्न भनेको ठिकै हो। र साथीहरू त्यस्तै गरी यसको राम्रो र नराम्रो पक्षहरू के के रहेको छन् त? राम्रो पक्ष भनेको चाहिँ यो बाइकमा एबिएस रहेको छ, एफआई रहेको छ। साथसाथै तपाईँहरूले यामाहा जस्तो कम्पनीको भरपर्दो बाइक किन्न पाइराख्नु भएको छ। यामाहा बाइकको सबैभन्दा राम्रो पक्ष भनेको यसको बिल्ड क्वालिटी हो। यदि तपाईँहरूलाई एकदम टिकाउ बाइक चाहियो भने चाहिँ तपाईँहरू यामाहा बाइक किन्न सक्नुहुन्छ। यो प्राइसमा तपाईँहरूले यतिको बाइक पाउनु भनेको राम्रै हो। यो नराम्रो पक्ष भनेको चाहिँ साथीहरू तपाईँहरूले 3,34,900 रुपियाँमा यो बाइक किन्नुभयो, पर्फर्मेन्स पनि त चाहियो नि त यतिको लेभलको, तर तपाईँहरूले यो बाइकमा त्यति राम्रो पर्फर्मेन्स भेट्नुहुन्न। किन भन्दा यसको पावर र टर्क हेर्ने हो भने पावर भनेको जम्मा तपाईँहरूले 13.2 PS को यसको पावर पाउनुहुन्छ। टर्क भनेको तपाईँहरूले 12.8 न्युटन मिटर प्राप्त गर्नुहुन्छ। तर यो रेन्जमा तपाईँहरूले योभन्दा धेरै राम्रो पर्फर्मेन्स दिने बाइकहरू भेट्न सक्नुहुन्छ। तपाईँहरू सोच्दा चाहिँ विचार गरेर किन्नुहोला, नत्र अरू कुराहरू चाहिँ यसको सबै कुरा राम्रो रहेको छ। एबिएस, डिस्क अनि इन्जिन पनि पावरफुल नै रहेको छ। इन्स्ट्रुमेन्टल कन्सोलहरू चाहिँ एकदम राम्रो छ अहिले। सिटहरू पनि कम्फर्टेबल छ, हेडलाइटहरू LED रहेको छ। यो चाहिँ राम्रो पक्ष भयो। दसैँ अफर आएको छ। दसैँ अफरमा चाहिँ के के छ त? दसैँ अफरमा तपाईँहरूले 8,000 चाहिँ सहजै क्यास डिस्काउन्ट पाउनुहुन्छ। 8,000देखि 1 लाखसम्म चाहिँ तपाईँहरूले क्यास डिस्काउन्टमा भाग लिन पाउनुहुन्छ, लोटरी सिस्टमबाट हुन्छ। त्यसै गरी साथीहरू लकी ड्र मार्फत 4 तोला सुन चाहिँ तपाईँहरूले पाउने चान्स रहन जान्छ र बम्पर प्राइसमा तपाईँहरूले 12 तोला सुन पाउन सक्नुहुन्छ। यो चाहिँ चिट्टा सिस्टमबाट हुन्छ, यसको चाहिँ आश नगर्दा नि हुन्छ। र यसको ट्याक्स भनेको तपाईँहरूले 4,000देखि 4,500सम्म तिर्न पर्न सक्छ। त्यो चाहिँ ठाउँ हेरी हेरी हुन्छ है त। आजलाई यति नै हो त साथीहरू, आशा छ यो भिडियोले तपाईँहरूलाई केही मद्दत गर्नेछ। यस्तै गरी तपाईँहरूको मनमा लागेको सम्पूर्ण प्रश्नहरूको उत्तर मैले दिएँ होला। यदि तपाईँहरूको कुनै प्रश्नहरू रहेको छ भने कमेन्ट सेक्सनमा मलाई सोध्न सक्नुहुन्छ, म सबै कमेन्टको उत्तर दिने नै छु। धन्यवाद।